मान्छेलाई यो आर्ट किन त्यस्तो रेजोनेट भयो जस्तो लाग्छ, मान्छेलाई किन मन छोयो जस्तो लाग्छ यो आर्टले चाहिँ?
खासमा यसमा चाहिँ हामीले रियलिजम अलिकति खेल्छौँ, मैले फोकस चाहिँ अलिकति रियलिजम, हाम्रो अलिकति रियलिस्टिकपट्टि जान्छ हामी खासमा पेन्टिङ।
मूर्तिकला सिक्दा सिक्दै अनि त्यसपछि साइडमा चाहिँ चटपट पनि बेच्न थाल्यो?
होइन, मूर्तिकला छोडेपछि।
छोडेपछि।
हजुर, चटपटीपट्टि लाग्यो। नेपालमा वाल आर्ट म्युरल सेक्टर त्यति उ भएको छैन अहिलेसम्म, छन त पहिल्यैदेखि आर्टहरू त भइरहेको छ है, तर यो पनि अलिकति ह्युज स्केल, ठुलो ठुलो वालहरूमा खासै पेन्टिङ गर्नेहरू चलन पहिल्यैदेखि खासै छैन। अहिले नै अब हाम्रो बालेन सरको आएर चाहिँ उहाँले चाहिँ केही गर्नुभयो है। पेन्टिङ गर्नु पैसाको लागि मात्र नभएर चाहिँ हाम्रो समाज, कल्चर सबै कुरालाई चाहिँ यसको थ्रु लिएर आउने। अब पेन्टिङ यो पैसाको कुरो आएको चाहिँ आर्टिस्टहरूलाई चाहिँ यो उठाउनै पर्ने विषय थियो खासमा चाहिँ है, किनकि आर्टिस्टले अब पैसाको कुरो गर्नु हुँदैन भन्ने खासमा यो छ क्या खासमा। तर पैसा नभए त कोही पनि अगाडि बढ्न सक्दैन, यो सबलाई चाहिन्छ यो कुराहरू। कोहीको आर्ट राम्रो, कोहीको आर्ट नराम्रो भन्ने कसैको पनि हुँदैन, सबैको आर्ट के छ राम्रो नराम्रो भन्ने हुँदैन, जस गर्ने स्टाइल चाहिँ सबैको फरक छ, त्यही मात्र।